वेदमा त जातै छैन। वेदमा त जम्मा चारवटा जात छन्, अण्डज, उद्भिज, जरायुज र स्वेदज। अण्डज माने अन्डबाट जन्मने, उद्भिज भनेको जमिन फोडेर बाहिर जन्मने रुख बिरुवाहरू भइहाले, अनि स्वेदज माने पसिनाबाट फोहोरबाट जन्मने लामखुट्टे, उडुस, भुसुना, लामखुट्टे आदि भइहाले। जरायुज भनेका हामी चाहिँ गर्भबाट जन्मने, जम्मा चार थरी, जम्मा चार जात छ, अरू केही जातै छैन। वेदमा कुनै जात विवाद विभेद विखण्डन छैन, विभेद रहित हो धर्म। वेदले त मानवतामूलक त्यस्तो परम पवित्र सत्य धर्मलाई वर्णन गरेको छ। वेदमा त कुनै जातिपाति कोही केही आधारमा नै विभेद छैन, कुनै आधारमा विखण्डन छैन वेदमा।
अब विभिन्न धर्म ग्रन्थहरूले चाहिँ यो विभेद सम्बन्धी के लेखेका छन्, के पाइन्छ, के भन्न सकिन्छ हामी?
जब संसारमा वैदिक कालमा चाहिँ आफ्नो सम्पत्ति पनि थिएन, न राजा थियो, न राज्य थियो, न दण्ड थियो, न पुरस्कार थियो। आफ्नो।